नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। लोकतन्त्र र सुशासनको अभ्यासमा लागि परेको हाम्रो जस्तो देशमा नागरिकको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। देश समृद्ध बनाउनुमा नेता अब्बल भएर मात्र हुँदैन, जनता पनि उत्तिकै इमान्दार हुन जरुरी छ। कहिलेकाहीँ लाग्छ हामी इमान्दारिताको अभ्यासमा कतै चुकिरहेका त छैनौँ। तसर्थ सोच बदलौँ, गलत संस्कार बदलौँ, आफू बदलिएर मात्रै अरूलाई बदल्न प्रेरित गरौँ। आज हामीले उठाउन खोजेको प्रसङ्ग विकास सम्बन्धी प्रसङ्गकै हो, त्यो पनि सडक पूर्वाधारको। पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजारभित्रको साँघुरो सडक फराकिलो बनाउन भइरहेको निर्माण कार्यमा स्थानीयवासीले अवरोध गरिदिएका छन्। नयाँ सहरको रूपमा विकास हुने क्रम बढिरहँदा सवारीका साधन जाम रहित बजार बनाउन र फिदिम बजारलाई सुन्दर बनाउन भन्दै 5 मिटर चौडाइ रहेको सडकलाई 16 मिटर चौडाइ बनाउन निर्माण कार्य भइरहेको छ। तर त्यहाँ एक आपसमा विवाद हुँदा निर्माणमै बाधा पुगेको छ। 16 मिटरको चौडाइ सडक बनाउन सडक डिभिजन कार्यालय इलामबाट 7,83,56,000 रकम विनियोजन भएको छ। तर सधियारहरू बीचको असहमतिले निर्माणमै अवरोध पुग्ने गरी पुनरावेदन अदालत इलाममा रिट समेत दायर गरिएको छ। आजको कार्यक्रममा यो रिपोर्ट समावेश गर्नेछौँ। त्यस्तै खोटाङको एक विद्यालयमा निर्माण गरिएको पर्खाल 1.5 महिना पनि टिक्न नसकेको प्रसङ्ग बारेमा सरोकारवालाहरूको जवाबदेहिता पनि आजको कार्यक्रममा लिने प्रयास गर्नेछौँ। यसबाहेक तपाईहरूको गुनासो सुन्दै त्यसलाई सम्बन्धित निकाय समक्ष पुर्याउने र समाधानको प्रयासमा जुट्ने प्रयास आजको कार्यक्रममा हुनेछ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। हामीसँग जोडिन चाहनुहुन्छ र आफ्ना समस्याबारे बताउन चाहनुहुन्छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले त्यो गुनासो राख्न चाहनुहुन्छ भने टोल फ्री नम्बर 1660 011 24 24, यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र कार्यक्रम अवधिभर हाम्रो टेलिभिजनको स्क्रिनमा यो नम्बर देखिरहनेछ र कल गर्दा पैसा लाग्ने छैन। तपाईँले जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँ जोडिन सक्नुहुनेछ र आफ्ना समस्याबारे बताउन सक्नुहुनेछ। आम सर्वसाधारणका ससाना विषयलाई पनि समावेश गर्दै त्यससँग सम्बन्धित रहेका सरोकारवाला निकायहरू समक्ष त्यसको समाधानका लागि पहल गर्ने कार्यक्रमको रूपमा कल 24 अगाडि बढिरहेको छ। त्यसकारण तपाईँले आफ्नो समस्याहरू, गुनासोहरू निर्धक्कका साथ कार्यक्रममा राख्न सक्नुहुनेछ र समाजमा वरपर भएका कुनै पनि गलत गतिविधि विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ र विशेष जानकारी पाउनु भएको छ भने त्यो जानकारी पनि हामीलाई गराउनुहोस्। तपाईँ हामी मिलेर त्यस्ता गलत प्रवृत्तिको उत्खनन गरौँ र त्यसको निमिट्यान्न पार्नका लागि आफ्नो तर्फबाट पहल गरौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। विशेष गरी हिजोको कार्यक्रममा हामीले यो रिपोर्ट प्रसारण गरिसकेका छौँ। कार्यक्रम कल 24 मा हामीले खोटाङको एक विद्यालयमा लापरवाही भएको प्रसङ्ग बारेको रिपोर्ट देखाएका थियौँ। जिल्लाको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 8 दोर्पा चिउरी डाँडा बुवालोङ स्थित अन्नपूर्ण माविको पर्खाल तथा श्रेणी निर्माण गरेको 1.5 महिनामै भत्किएको छ। सङ्घीय सशर्त अनुदान अन्तर्गतको आर्थिक वर्ष 2077-78 मा प्राप्त भएको 20,16,000मा निर्माण गरिएको पर्खाल तथा सिँढी 1.5 महिनामै भत्किएको हो। हिजोको कार्यक्रममा हामीले यो रिपोर्ट प्रसारण गरे पनि यससँग सम्बन्धित सरकारवाला निकायहरूको जवाबदेहिता पाएका थिएनौँ, उहाँहरूसँग जवाबदेहिता लिन सकेका थिएनौँ। त्यसैले आजको कार्यक्रममा यो विषयसँग सम्बन्धित निकायसँगको जवाबदेहिता लिने प्रयास हामी गर्नेछौँ। एक सामुदायिक विद्यालयमा यस किसिमको लापरवाही किन गरियो र 1.5 महिनामै भत्किने पुल किन निर्माण गरियो, यसबारेको जवाफ आजको कार्यक्रममा हामी सम्बन्धित निकायसँग लिने प्रयास गर्नेछौँ। र विशेष गरी गुणस्तरहीन काम भएकै कारण त्यहाँ पर्खाल तथा सिँढी भत्किएको भनेर स्थानीय नागरिकले गुनासो गरिरहेका छन्। जो अभिभावक हुनुहुन्छ उहाँहरूले गुनासो गरिरहनु भएको छ र अर्कोतर्फ केही जनप्रतिनिधिहरूले समेत यसका विरुद्धमा आवाज उठाइरहेका छन्। हिजोको कार्यक्रममा हामीले रिपोर्टमा वडा सदस्यको प्रतिक्रिया पनि हामीले समावेश गरेका थियौँ र यससँग सम्बन्धित रहेका व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्नका लागि म अनुरोध गर्न चाहन्छु। हामी यससँग सम्बन्धित रहेका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ र विशेष गरी उपभोक्ता समिति मार्फत निर्माण गरिएको सिँढी तथा पर्खाल 1.5 महिनामै भत्कियो र यो 1.5 महिनामै भत्किने कस्तो खालको पूर्वाधार संरचना निर्माण गरिएको हो र संरचना निर्माण गरिँदा यसको एस्टिमेटमा किन ध्यान दिइएन र गुणस्तरीयमा किन ध्यान दिएन? यसबारेको प्रश्न हामी गर्न गइरहेका छौँ र यससँग सम्बन्धित रहेका व्यक्तिहरूलाई हामी टेलिफोन सम्पर्क गरिरहेका छौँ। र दर्शक महानुभावहरू, म अनुरोध गर्न चाहन्छु, विद्यालयको पर्खाल भत्किएको विषयमा हामीले जुन दृश्य देखाएका छौँ यससँग सम्बन्धित रहेका व्यक्तिहरूसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँहरूले फेरि पनि हाम्रो फोन उठाउनु भएको छैन, हिजोको कार्यक्रममा पनि फोन उठाउनु भएको छैन। विशेष गरी उपभोक्ता समितिका अध्यक्ष विष्णुमाया थापा हुनुहुन्छ, उहाँले फोन उठाइरहनु भएको छैन। म अनुरोध गर्न चाहन्छु, कृपया टेलिभिजन हेर्दै हुनुहुन्छ भने फोन उठाइदिनुहोला र यसको जवाफ हामीलाई दिनुहोला। स्थानीय नागरिक अभिभावकहरूले यसको जवाफ चाहिरहेका छन् कि 1.5 महिनामै भत्किने यो संरचना कसरी निर्माण गरियो, किन निर्माण गरियो र गुणस्तरहीन काम किन गरियो, यसबारे कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र यससँग सम्बन्धित रहेका व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। र विशेष गरी अन्नपूर्ण माविका प्रधानाध्यापक रेखा देवी बस्नेत ज्यूले पनि हाम्रो टेलिफोन उठाइरहनु भएको छैन र सँगसँगै वडा अध्यक्ष पनि हुनुहुन्छ लीला चौहान, उहाँले पनि फोन उठाउनु भएको छैन। र यति बेला कोही सर्वसाधारण भने हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ र यसको जवाफ हामी लिने नै छौँ। यति बेला कोही दर्शक हाम्रो टेलिफोन लाइनमा। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म रुकुम चौरचारदेखि।
हजुर, कहाँबाट भन्नुभयो?
रुकुम चौरचारदेखि
रुकुम चौरजहारीबाट। यहाँको शुभ नाम?
रमेश अधिकारी।
रमेशजी, के का लागि सम्झिनु भयो?
सर, त्यो मैले तपाईँको त्यहाँ 2 हप्ता अगाडि तपाईँको त्यहाँ एउटा हाम्रो खेलकुद मैदान निर्माण थियो क्या होइन।
हजुर हजुर, के भयो खेलकुद मैदानमा, के भयो?
अनि त्यो मैदान चाहिँ कस्तो भने मैदान बनाउने क्रममा चाहिँ उहाँले त्यहाँ मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको थियो होइन।
हजुर
त्यो चाहिँ त्यसमा चाहिँ तपाईँको बेरोजगार मान्छेहरूले फार्म भरेका थिए त्यो खन्ने भनेर। त्यो चाहिँ उहाँले कस्तो गर्नुभयो भने मेसिन हालेर काम पनि गराउनु भयो। अनि त्यो काम कस्तो भने सम्पन्न नहुँदै चाहिँ तपाईँको त्यो उहाँले भुक्तानी निकालिसक्नुभयो कि त्यो अहिलेसम्म सम्पन्न भएको छैन। उहाँले भुक्तानी निकालेर चाहिँ सबै हिसाब किताब गरेर चाहिँ उहाँहरूले खाइसक्नुभयो पैसा। अनि त्यो हिसाब किताबमा चाहिँ तपाईँको कस्तो भने फिल्ड निर्माण भइसकेको छैन कि त्यो।
हजुर, अब यो कसले जिम्मेवारी लिएको थियो, कुन निकाय मातहत यो खेलकुद मैदान निर्माण भइरहेको, यसबारे अलिकति डिटेल्समा बताइदिनुहोस् त।
यो चौरचारी नगरपालिका अन्तर्गत आएको थियो।
हजुर, नगरपालिका अन्तर्गत।
नगरपालिका अन्तर्गत मुख्यमन्त्री रोजगार कार्यक्रमको 25 लाख थियो होइन।
हजुर
त्यो चाहिँ उपभोक्ता समिति र वडा अध्यक्ष र वडा सदस्यको मिलोमतोमा उहाँले के गर्नु भने त्यो सम्पन्न नगरेर नै पैसा भुक्तानी निकालेर चाहिँ उहाँहरूले चाहिँ त्यो पैसाहरू बाँडफाँड गरिसक्नुभयो। त्यो मैदान अहिलेसम्म सम्पन्न भइसकेको छैन त्यो भएको कारणले।
हजुर, खेलकुद मैदान सम्पन्न भएको छैन, तर त्यहाँ यो मैदानका लागि भनेर विनियोजन गरिएको रकम सबै भुक्तानी भइसकेको छ, होइन त?
हजुर हजुर,
यसो किन गरियो त? तपाईँ त्यहाँको स्थानीय नागरिक हुनुहुन्छ, सचेत नागरिक, तपाईँले जसरी हामीलाई गुनासो गर्नुभयो यसै गरी तपाईँले आफ्नो स्थानीय सरकारसँग गुनासो राख्नुभयो त?
हामीले राख्यौँ सर। उहाँले पटक पटक राख्दा उहाँले त्यहाँ कुनै जवाबै दिनुहुन्न क्या। उहाँले यो यस्तै हो भन्दै हुनुहुन्छ, अनि यो त्यत्तिकै हो भइसक्यो, अब हामीसँग बजेटै छैन भन्नुहुन्छ उहाँहरूले। अनि बजेट चाहिँ उहाँहरूको 25 लाख हो। त्यो 25 लाखमा तपाईँको कस्तो थियो भनेपछि 7 लाख रुपियाँ युवा स्वरोजगारको उसलाई भनेर छुट्याएको थियो पहिला होइन।
हजुर
त्यो पैसा पनि अहिले पनि उहाँहरूले त्यो खेलकुदमा त्यो बेरोजगार फर्म भरेका थियौँ, उहाँहरूलाई त्यो 7 लाखको काम पनि बनाइएन।
हजुर
नबनाइसकेको त्यो पैसा चाहिँ उहाँहरूले त्यत्तिकै मिलोमतो गरेर वडा अध्यक्ष र एकजना सदस्यको मिलोमतो, वडा उपभोक्ता समितिको अध्यक्षको मिलोमतोमा उहाँहरूले बाँडफाँड गरेर खाइदिनु भयो।
हजुर,
अनि म चाहिँ त्यो उपभोक्ता समितिको सचिव थिएँ, त्यो उहाँले चाहिँ मलाई बिचमै हटाइदिनु भयो उहाँहरूले होइन।
ए तपाईँ सचिव हुनुहुन्थ्यो उपभोक्ता समितिको, तपाईँलाई हटाइसके पछाडि तपाईँले यो प्रतिशोध साध्नका लागि यो गुनासो गरे त होइन नि?
हजुर होइन सर, त्यो मैले तपाईँको चाहिँ त्यो भइसकेपछि हामीले काम सम्पन्न हुनु पऱ्यो भनेर चाहिँ उहाँलाई गर्दाखेरि उहाँले के गर्नु भने हामी नगरपालिकामा रोका पनि पैसा पनि रोका गरेर निवेदन हाल्न जाँदा चाहिँ उहाँले निवेदन दर्ता गर्यो, तर निवेदन उहाँले चाहिँ निवेदन तोक लगाएर अधिकृतबाट तोक लगाइन ल्याइसकेको निवेदन उहाँले चाहिँ दर्ता गर्न दिनु भएन। दर्ता गर्न नदिइसकेपछि हामी छलफल गर्छौँ, यसपछि तपाईँहरूलाई बोलाउँछौँ भन्नुभयो। अनि त्यो चाहिँ सम्पन्न पनि भएको छैन कि त्यहाँ।
हजुर, अनि तपाईँलाई चाहिँ सचिव पदबाट किन हटाइयो त, यसबारे बताइदिनुहोस् त, किन हटाइयो?
त्यो हामीले कस्तो थियो भने सर, हामीले त्यहाँ एउटा बाटो नखोज्ने भन्ने थियो होइन।
हजुर
त्यो फिल्ड खन्न आउँदा र तपाईँको त्यो मैदान खन्न आउने बाटो चाहिँ कस्तो थियो भने सामान्य तरिकाले अलिअलि अलिक खोसेर मेसिन आउँथ्यो होइन। सामान्य तरिकाले जग्गा थियो, अर्काको जग्गा खाली जग्गा थियो, त्यसमा कुनै बाली पनि लगाइएको थिएन।
हजुर, अह
अनि त्यो जग्गाबाट खन्दाखेरि कस्तो थियो भने तपाईँको त्यसमा कुनै केही थिएन, त्यहीबाट हिँडालेर ल्याउने हाम्रो मेसिन थियो। उहाँहरूले के गर्नुभयो भने आफ्नो घर पारी नजिक ल्याउनलाई उहाँले बाटो खन्दै रहनुभयो।
हजुर,
अनि बाटो खन्ने सहमति हामी चाहिँ के भने बाटो खन्नेमा सहमति छैनौँ हामी, त्यो बाटो खन्नेमा हामी लगानी पनि हालेनौँ, किनभने पहिला पैसा उठाएर तेल दिनुपर्ने थियो, अनि पैसा हामी तेल पनि हाल्दैनौँ भनिसकेको थियो। उहाँले सचिव पदबाट हटाएर अनि अर्को एकजना सचिव निकालेर अनि पैसा निकासा गरेर अनि त्यो काम सञ्चालन गरिसक्नु भएको थियो।
उपभोक्ता समिति मार्फत त्यहाँ कतिजनाले काम गरेका थिए त? किनभने त्यहाँ स्थानीय नागरिकलाई पनि काम गराउनु पर्ने हुन्छ।
त्यो 7जनाको उपभोक्ता समिति, 7जनाको थियो उपभोक्ता समिति त।
हजुर, हस्, यसबारे हामी बुझ्ने कोसिस गर्नेछौँ। म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया चौरजहारी नगरपालिकाका कोही जनप्रतिनिधि हुनुहुन्छ भने उहाँहरूलाई टेलिफोन सम्पर्क गर्नुहोला, प्रयास गर्नुहोला। हामी मेयर साहबसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। एकैछिन होल्डमा रहनुहोला। रमेशजी, तपाईँले जुन गुनासो राख्नु भएको छ यो गुनासोलाई लिएर हामी सम्बन्धित निकाय समक्ष पुर्याउने र यसको सत्य तथ्य के हो भनेर बुझ्ने प्रयास गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू टेलिफोन सम्पर्क गरिरहनु भएको छ, यद्यपि उहाँ सम्पर्कमा आउनुहुन्छ आउनुहुन्न केही बेरमा थाहा हुनेछ। अब तपाईँ मात्रै हो कि यसरी गुनासो गर्ने अथवा तपाईँसँगै अन्य स्थानीय पनि तपाईँको यो पक्षमा हुनुहुन्छ? कतिजना हुनुहुन्छ तपाईँहरू? गलत भइरहेको छ भनेर।
यो तपाईँको सर चाहिँ हामीले 3 दिन काम गरिसकेका थियौँ, 3-4 दिन। अनि त्यो चाहिँ उहाँले कस्तो भने सरकारी दर रेट भनेर अहिले 665को दरले उहाँले हामीलाई जेमा दिनु राख्नु भएको छ।
हजुर,
हामीले त्यो चाहिँ कस्तो भने हामी त्यो बुझ्दैन, 600को दरले हामीले 7 लाखको काम चाहियो, हामी जति हामी ढाडी बच्चा हामी त्यही खान्छौँ भन्दा उहाँले हामीले चाहिँ 10-12 जना छौँ।
10-12 जना हुनुहुन्छ।
हजुर,
हस्, तपाईँसँग कुराकानी गरिरहँदा हामीले मेयर साहबलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर उहाँको फोन लाग्न सकेको छैन। खैर, यो विषयलाई हामी फलोअप गर्नेछौँ। हाम्रा टिभी जर्नलिस्ट मार्फत पनि यो विषयलाई फलोअप गर्नेछौँ र हाम्रा टिभी जर्नलिस्टको पनि हामी यहीँबाट ध्यानाकर्षण गराउँछौँ। तपाईँले यो गुनासो राख्नुभयो, जानकारी दिनुभयो, अन्य जति पनि स्थानीय हुनुहुन्छ यसको पक्षमा उहाँहरूको प्रतिनिधित्व गर्दै तपाईँले यो गुनासो राख्नुभएको छ। धेरै धेरै धन्यवाद।
त्यो सर यो त्यो सँगसँगै अर्को एउटा कुरा पनि छ।
हजुर,
त्यो कस्तो छ भने उहाँहरूले चाहिँ त्यति मात्रै होइन, अहिले जति वडामा काम भयो मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत त्यो फिल्ड त तपाईँको त्यो खेलकुद मैदान त आज भुक्तानी काम सम्पन्न नहुँदै भइसक्यो। अर्को तपाईँको हाम्रो गाउँघर क्लिनिक भन्ने थियो, त्यो गाउँघर क्लिनिक पनि अहिले सम्पन्न भएको छैन क्या। त्यो कुनै कामै नसिद्धिँदै उहाँहरूले त्यसको पनि भुक्तानी दिइसक्नु भएको छ क्या, नगरपालिकाले भुक्तानी दिइसक्यो। किन दियो अहिले यसरी चाहिँ होइन, काम सम्पन्न नहुँदै भुक्तानी किन दिन्छ ठाउँ ठाउँमा कामहरूको? त्यही भएर चाहिँ गुनासो लाग्छ।
ए भनेपछि विभिन्न अन्य योजनाहरूमा पनि यसरी भुक्तानी दिइएको छ होइन?
हजुर हजुर हजुर।
हस्, यो जानकारी दिनुभएको छ। यस विषयमा हामी थप बुझ्नेछौँ, यस विषयमा अनुसन्धान गर्नेछौँ र त्यस पछाडि रिपोर्ट मार्फत दर्शकहरूलाई देखाउनेछौँ। तपाईँले गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। पाँचथरको फिदिम बजार भित्रको साँघुरो सडक निर्माणका क्रममा विवाद भएको छ। सडक फराकिलो बनाउन भइरहेको निर्माणमा स्थानीयवासीले अवरोध नै गरेका छन्। सवारी साधन जाम रहित बजार बनाउन भन्दै 5 मिटर चौडाइ रहेको सडकलाई 16 मिटर चौडाइ बनाउन निर्माण भइरहँदा विवाद चुलिएको हो। यस विषयमा थप कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजारभित्रको साँघुरो सडक फराकिलो बनाउन भइरहेको निर्माण कार्यमा स्थानीयवासीले अवरोध गरेका छन्। नयाँ सहरको रूपमा विकास हुने क्रम बढिरहँदा सवारी साधन जाम रहित बजार बनाउन 5 मिटर चौडाइ रहेको सडकलाई 16 मिटर चौडाइ बनाउन निर्माण कार्य भइरहेको छ। तर एक आपसमा विवाद चुलिएपछि निर्माणमै बाधा पुगेको छ।
यही आर्थिक वर्षमा नै काम सम्पन्न गर्ने लक्ष्य राखेर साथ हामी काम गरिरहेका छौँ। तर यसमा विविध कारणवश अहिले काममा अवरोध गर्ने सिर्जना फिदिमवासीहरूले गरिरहेको अवस्था छ। अब अहिले हामीलाई जे होस् हाम्रो रोडवे जम्मा 15-15 मिटर भनेर चाहिँ भनेको छ। जम्मा हाम्रोले स्ट्रक्चर बन्ने एरिया भनेको चाहिँ 16 सेन्टर पोइन्टबाट 8-8 मिटर हो। यसमा पनि धेरै कुनै कुनै व्यक्तिहरूले बुझी बुझी पनि।
16 मिटरको चौडाइ सडक बनाउन सडक डिभिजन कार्यालय इलामबाट 7,83,56,000 रकम विनियोजन भएको छ। सडकको नाली सहितको यो कालोपत्रे सडकको मध्य भागबाट दायाँ बायाँ 8-8 मिटर हो भन्ने सधियाहरूबीचको असहमतिले निर्माणमै अवरोध पुग्ने गरी पुनरावेदन अदालत इलाममा रिट दायर गरिएको जनाइएको छ।
2034 सालको राजपत्र अनुसार 2045-46 सालमा जब बाटो यो अलिकति सुधार भयो अथवा त्यसो बेला चाहिँ मतलब ग्राभल बाटो हुने बेलामा गाडिएका खम्बाहरू मतलब पिल्लरहरूमध्ये केही पिल्लर जस्तै एउटा पिल्लर यहीँ आलगैरीमा यहाँ मास्तिरपट्टि जिल्ला वन कार्यालय पाँचथरको जग्गाभित्र एउटा पिल्लर आज पनि विद्यमान रहेछ। र सडक विभागको उँधोपट्टि त्यो खड्ग काफ्लेको घर यतापट्टि बाटो मुनि त्यहाँ पनि एउटा पिल्लर बाँकी रहेछ। र साथीहरू त्यो पिल्लरहरूमा गएर चाहिँ पनि नाप्नु भएको, ट्रायल गर्नुभएको छ।
ट्रायल गर्दा ठ्याक्कै जस्तै यहीँबाट ट्रायल गर्दाखेरि चाहिँ ठ्याक्कै सडक यो बिचको चाहिँ बिचमा पुग्दो रहेछ क्या, 15 मिटर, बिचको 15 मिटर पुग्छ। अब अहिलेको हिसाबले गऱ्यो भने चाहिँ 14 मिटरमै चाहिँ मतलब चाहिँ त्यो अहिले उहाँहरूले जुन काँटी ठोकेर केन्द्र बनाउनु भएको छ त्यहाँ पुग्ने अवस्था आयो। त्यसले गर्दा यो अधिकांश सबै घरहरू जो जो हाम्रो चाहिँ नक्सा पास समेत गरेर बनाएका घरहरू छन् ती सबै घरहरू कालान्तरमा 15 मिटर त लागु हुन्छ। 15 मिटर आजको समस्या यो होइन, 8 मिटरको समस्याले केही गरेको छैन अहिले। तर भोलि यसरी नै 15 मिटर लागु हुने बित्तिकै चाहिँ त्यतिखेर चाहिँ यो घरहरू चाहिँ 1 मिटरभित्र पर्छन् सबै वारपारे घरहरू। अनि यो किन यस्तो भयो त भन्ने किसिम जिज्ञासा राख्दा होइन, बाटो भनेको नालीसहित हो, नालीसहित हो भन्ने खालको मात्रै उहाँहरूले एन्सर दिनुभयो। र हामीले पटक पटक कुरो राख्यौँ, होइन डिपिआर गर्दाखेरि यस्तो थियो, त पछिल्लो समयमा यो तपाईँहरूले गर्नुभयो ठेक्का लिइसकेपछि र यहाँ अलिकति मतलब चाहिँ के अरे शङ्का पनि भयो, सायद ठेकेदारहरूको घरहरू पनि चाहिँ मतलब दक्षिणपट्टि भएको हुनाले त्यसरी चाहिँ मतलब चाहिँ के अरे यो कतिपय उत्तरपट्टिका एकपट्टि त टर्निङ भएपछि त्यहाँबाट चाहिँ दक्षिणपट्टि त्यस्तो छ नि त नाली त, त्यसरी चाहिँ मतलब गरिएको हो कि भन्ने खालको पनि आशंका छ। यहाँ मानिसहरूले विभिन्न आशंका गरिरहेका छन्।
फिदिम चारतर्फका साथीहरूले बाटोको नापजाँच गर्दाखेरि बाटोको केन्द्रबिन्दु परिवर्तन गरेर चाहिँ बाटो खन्यो है भन्ने खालको एक खालको उजुरी नगरपालिकामा दिएर छ। त्यसलाई चाहिँ उ गरी पाउँ भनेर, त्यसलाई मेलमिलाप गरी पाउँ भनेर, अर्थात् सेन्टर चाहिँ कायम गरी पाउँ बीच भागमा भनेर दिएको रहेछ। यो काट्नु है। त्यो विषयमा नगरपालिकामा एक दिन छलफल पनि बसियो, सहमति हुन सकेन।
2061 सालमा मेची राजमार्ग बनेको कालोपत्रे सडक बजारभित्र भत्किएर हिलो र धुलोले बजारवासीको स्वास्थ्यमा असर पुगेको भन्दै सडक निर्माण थालिएको थियो। फिदिमको समर्पित अस्पतालदेखि चारखम्बेसम्मको 1700 मिटर बाटो फराकिलो बनाउने काम हुँदै थियो, तर निर्माण हुँदै गर्दा सडकको आहाल गैरीमा सदियार बीच सहमति नहुँदा मुद्दा लगाउने अवस्था बनेको हो। फिदिम नगरपालिकाको कार्यालय 4 नम्बर ओडा निर्माण कम्पनी र सडक डिभिजनलाई प्रतिपक्ष बनाई पुनरावेदन अदालत इलाममा रिट दायर भएको छ।
फिदिम नगरपालिकाले इलाम सडक डिभिजनको डी र त्यहाँ साइटको इन्जिनियर लगायत यहाँ हामीले नगरपालिकामा बोलायौँ। त्यस पछाडि अनि ती उजुरीवालाहरूलाई पनि दुई चारजना दुई चारजना हामीले बोलाइदियौँ। बोलाएपछि अब छलफल भयो। छलफल भएपछि फिदिम नगरपालिकाले चाहिँ उसको अडान भनेको चाहिँ बाटोको पक्कै पनि ड्रेन बाटोको सेफ्टीको लागि हो, त्यो पक्कै पनि त्यो बाटोकै अङ्गभित्र पर्छ।
सडक विवाद चुलिएपछि फिदिम नगरपालिका र सडक डिभिजनले नालीसहित मध्य बिन्दुबाट दायाँ बायाँ सडक विस्तार गर्ने जनाएका छन्। त्यससँगै सडकको 30 मिटर क्षेत्राधिकारमा पर्ने घर टहरा पनि हटाउन डिटेल सर्वेको काम थाल्ने बताइएको छ।
दर्शकहरू, यसै विषयमा थप कुराकानी गर्छौँ। यति बेला स्थानीय मोहन दाहाल हाम्रो सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। त्यस पछाडि यससँग सम्बन्धित रहेका अन्य सरोकारवाला निकायहरूसँग हामी कुराकानी गर्नेछौँ। मोहनजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
हजुर, अब यो बाटोको विषयमा किन विवाद भयो? विवाद त तपाईँको पुनरावेदन अदालत इलाममा समेत रिट दायर हुनुपर्ने अवस्थासम्म पुग्यो, यो किन चाहिँ विवाद चुलिएको हो?
यो बाटोको विषयमा त कुनै विवाद होइन, बाटो आएकोमा हामी सबैले स्वागत गरेका छौँ नेपाल सरकारलाई, होइन।
हजुर
तर हाम्रो के भयो भने बाटोको बजारको एक छेउमा चाहिँ एक छेउबाट चाहिँ दुईटा नाली, दुईपट्टि नाली अनि बिचमा रोड भएर आयो अस्पताल मोडसम्म है, पाँचथरको अस्पताल मोडसम्म नाली भएर आयो पहिला, होइन।
हजुर
अब जुन बाटो खन्दाखेरि जुन चाहिँ ठ्याक्कै त्यसको सेन्टर 15-15 मिटर बायाँ बायाँ हेर्दाखेरि हजुरको ठ्याक्कै चाहिँ पहिला जुन फाइल काटेको जुन सडकको जुन थियो नि त्यो जुन खम्बाहरू अथवा त्यो सडकले चाहिँ सीमाङ्कन गरिएका खम्बाहरू जहाँ थिए त्योसँग ठ्याक्कै मिल्ने गरी नै त्यो बाटो बनेको थियो, होइन।
हजुर हजुर हजुर
र त्यस पछाडि अहिले विस्तार गर्ने क्रममा अब जस्तै त्यो अस्पताल मोडमा आएपछि चाहिँ नाली एकापट्टि चाहिँ नाली बनाउँदाखेरि घरहरूमा असर पर्ने अथवा अलिकति त्यहाँ चाहिँ नालीको आवश्यकता पनि महसुस नभएको हुनाले एकपट्टि मात्रै नाली बनाइयो।
हजुर
तर त्यो नाली बनाउँदा बाटो चाहिँ बजारबाट जुन तरिकाले आएको छ त्यही तरिकाले नै बाटो गएको छ र एकतिर चाहिँ नाली छ, एक नाली छैन।
हजुर
र जुन त्यो कालो पत्रे गरिएको भाग छ, एकपट्टि नाली र एकपट्टि मतलब कालो पत्रे नाली छैन र बिचमा कालो पत्रे छ। त्यो कालो पत्रेको बिचबाट नाप्दाखेरि मात्रै अगाडि चाहिँ गाडिएका 15-15 मिटरमा गाडिएका सीमा स्तम्भहरूमा ठ्याक्कै मेल खान्छ।
हजुर। अब मोहनजी ठिक छ, तपाईँसँग थप कुराकानी गर्ने नै छु, ठिक छ।
जुन सीमा स्तम्भ अहिले पनि आलगैरी भन्ने ठाउँमा, आलगैरी भन्ने ठाउँमा आज पनि जिल्ला वन कार्यालय 5 थरको जग्गामा, जिल्ला वन कार्यालय 5 थरको जग्गामा आज पनि एउटा खम्बा त्यहाँ जीवितै छ।
हजुर हजुर
त्यो खम्बाबाट पनि हामी हेर्न सक्छौँ कि त्यो नालीदेखि बाहेकको बाटोलाई मात्रै आधार मानेर चाहिँ ती केन्द्रबिन्दु कायम गरिएको छ भन्ने कुरा। र त्यस पछाडि अब यो डिपिआर भनेको 5-6 महिना पछाडि भएको थियो क्यारे, अगाडि भएको थियो क्यारे। रोड चाहिँ अब सुरु हुनुभन्दा अगाडि, ठेकापट्टामा लाग्नुभन्दा 2-4 महिना अगाडि जुन डिपिआर भएको थियो, त्यो डिपिआर भएको बेलामा रातो रङले रेखाङ्कन गरिएको थियो। जुन रातो रङ चाहिँ ठ्याक्कै त्यो पिच रोडको हजुरको बिचबाट होइन नै अब मतलब चाहिँ रेखाङ्कन गरिएको थियो। र त्यसो गर्दाखेरि ठ्याक्कै कसैलाई मर्का थिएन र हामी सबैले त्यो देखिरहेको अवस्था थियो र हामी एकदम सन्तुष्ट थियौँ, ठिक थियो।
हजुर
तर पछिल्लो समयमा स्थानीय ठेकेदार वीरेन्द्र श्रेष्ठ भन्ने व्यक्ति जसले चाहिँ ठेका आफ्नो नाम उसबाट पार्नुभयो, पारिसकेपछि उहाँको घर चाहिँ त्यो नाली नभएतिर त्यो भएको हुनाले उहाँले पछिल्लो समयमा फेरि त्यही मतलब चाहिँ डिभिजन कार्यालयको इन्जिनियर प्लस चाहिँ के अरे वडाध्यक्षहरूलाई समेत प्रभावमा पारेर, वडाध्यक्षहरूलाई त बिचरा के थाहा पनि होला र अब इन्जिनियर समेतलाई प्रभावमा पारेर फेरि अर्को रेखाङ्कन गरियो।
हजुर हजुर
तर त्यस बेला मलाई लाग्छ इन्जिनियर पनि थिएन भन्ने सुनिन्छ। त्यहाँ दुईजना चाहिँ के अरे त्यो सडकका चाहिँ सुपरभाइजर, एउटा डम्बर मिश्र भन्ने एकजना सुपरभाइजर र एउटा उनको वीरेन्द्र श्रेष्ठ ठेकेदारको निजी सुपरभाइजर, नाम त मलाई थाहा भएन, उहाँहरू दुईजना समेत भएर अब नालीसहित माथिल्लोपट्टि नालीसहित बाटो नाप्दाखेरि चाहिँ अब 6 मिटरको बाटो भनेर माथि नालीको 1 मिटर समेत ल्याएर चाहिँ हजुरको पिच रोड चाहिँ 2 मिटरमा नै नाली ठोकिदिनु भयो उहाँले।
हजुर।
त्यसो गरेपछि पिच रोडै उँधोपट्टि 4 मिटर रहन्छ, ती पनि अन्याय छ होइन।
ठिक छ मोहनजी, तर उहाँहरूले के पनि भनिरहनु भएको छ भने सरकारवाला निकायहरूले विशेष गरी एकैछिन मेरो प्रश्न पनि सुन्नु होला।
अब त्यो ढङ्गले गर्दा त्यो हजुर त्यो ढङ्गले गर्दा हजुर जुन त्यो ढङ्गले गर्दाखेरि चाहिँ त्यो नगरपालिकाबाट नक्सा पास गरेर बनाइएका घरहरू समेत निकट भविष्यमा 15 मिटर लागू भएर फेरि बाटो विस्तार हुँदाखेरि चाहिँ ती नालीतिरका घरहरू चाहिँ सबै लड्ने अवस्थामा आए, जुन जुन घरहरू चाहिँ आज पक्की बनिसकेका छन्।
हजुर
नम्बर 1। अब नम्बर 2, त्यो के अरे मतलब उहाँको जुन घरहरू थियो उँधोपट्टिका त्यो घरहरूलाई चाहिँ 1 मिटर फाइदा भयो होइन।
हजुर।
के भन्ने सुन्नमा आउँछ भने उहाँको त्यो निजी स्वार्थमा नै त्यो गरिएको, किनभने घर चाहिँ 15 मिटरभित्र पर्यो। त्यो भएको हुनाले त्यसरी नालीसहित नाप्दाखेरि चाहिँ त्यो गरिएको भन्ने कुरा आएको छ।
अब मोहन साहब ठिक छ, एकैछिन मेरो प्रश्न पनि सुन्ने कोसिस गर्नुहोला र विशेष गरी त्यहाँ तपाईँले भनौँ न एक हिसाबले तपाईँहरू बिच असहमति हुँदा यो त एउटा फिदिमलाई बजारलाई सुन्दर बनाउने र सँगसँगै सवारी साधन जाम रहित बजार बनाउनका लागि भनेर चौडा पार्ने योजना हो नि त।
र हामीले केही भनेका छैनौँ, के हो, वास्तविक कुरा के हो त्यो। हजुर
यो योजनामा त स्थानीय नागरिकले पनि साथ दिनुपर्ने थियो। यो विकास योजनामा तपाईँहरूको असहमति किन भन्ने प्रश्न उठिरहेको छ, के भन्नुहुन्छ? कहीं कतै तपाईँहरू विकास विरोधी त होइन भन्ने किसिमको शङ्का पनि उब्जिएको छ।
मैले हजुरको मैले अलिकति मतलब फोन पनि राम्रो नसुन्ने ठाउँमा छु, भन्दा म काठमाडौँमा छु हेर्नुहोस् है।
हजुर
बरु म तपाईँको टेलिभिजनको त्यो जहाँ छ यो त्यहाँ आएर बोल्न पाएँ मलाई सजिलो हुने थियो। यहाँ भएको ठाउँमा पनि छु, प्लस हजुरको राम्रो पनि सुनिरहेको छैन।
हजुर
हामी बजार सुन्दर बनाउने कुरामा, हामी बजारलाई एउटा मतलब चाहिँ के अरे बनाउने कुरामा, बजारमा चौडा बाटो बनाउने कुरामा हाम्रो दुई मत छैन।
ठिक छ, छोटोमा प्रतिक्रिया दिनुहोस् न, हामी सरकारवाला निकायसँग पनि सोध्छौँ। हजुर हजुर हजुर
हामी एकदम स्वागत गरिरहेको छौँ, मैले अघि पनि भनेँ। तर त्यसमा कुनै एउटा ठेकेदारको घर बचाउने नाममा अरू अधिकांश 30-31वटा घरहरू लडाउने खालको कामको मात्रै हामी विरोध गरेका हौँ।
हजुर
त्यो अन्यायपूर्ण भयो। त्यस्तो खालको अपराधीको मतलब चाहिँ काम चाहिँ गर्नु भएन होइन। होइन हो होइन भन्ने कुरा चाहिँ यहाँ अब के के कुराहरू उहाँहरू गर्नुहुन्छ, अब उहाँहरूको कुरा आफ्नो ठाउँमा होला, तर हामी सत्यमा आधारित कुरा गरिरहेका छौँ।
हजुर
आज पनि हजुरको त्यो सडकको केन्द्रबाट दायाँ बायाँ गाडिएका पिल्लरहरू, त्यही पिल्लरहरू आज पनि छन्। हजुरलाई भने मैले, हजुरले त्यहाँ कोड गर्नुहोस्, क्लास 3 को आलगैरी भन्ने ठाउँको
नालीपट्टि माथिपट्टि एउटा पिल्लर छ जो जिल्ला वन कार्यालय 5 थरको जग्गाभित्र, जहाँ चाहिँ तपाईँको तार बेराभित्रको छ, त्यो पिल्लरबाट नाप्दाखेरि पनि ठ्याक्कै पनि त्यो नाली बाहेकको चाहिँ पिच रोडको केन्द्र छ हजुरको 15 मिटर। यसरी नै सडक विभाग जहाँ अहिले यान्त्रिक कार्यालय भन्छ, पहिला सडक विभाग भनिन्थ्यो, तल जो छ माथिपट्टि त्यो यान्त्रिक कार्यालयदेखि तलतिर रोडदेखि उँधोपट्टि बारीमा त्यहाँ पनि गाडिएका पिल्लरहरू पनि पिल्लर त्यहाँ पनि छन् हजुर।
हजुर
त्यहाँ गएर पनि हजुरले चाहिँ के अरे त्यसको चाहिँ के भन्छ नाप नक्सा गर्न सक्नुहुन्छ। त्यसो सत्यतालाई चाहिँ आधार मान्ने कि कुनै एउटा व्यक्तिको चाहिँ स्वार्थका लागि सारा घर लगाउने हिसाबले हामीले चाहिँ नि त्यो तत्कालीन अवस्थामा हामीले वडा मतलब चाहिँ के अरे अध्यक्षज्यूलाई पनि कुरा गऱ्यौँ, उहाँबाट सुनवाई भएन। हामीले चाहिँ नगरपालिकामा कुरा गऱ्यौँ, नगरपालिकाले चाहिँ एउटा मध्यस्थता गर्न खोज्नु भएको थियो, मेयर साहबले मध्यस्थता गर्नु होइन, मेयर साहबले उपमेयर साहबले चाहिँ निकै राम्ररी चाहिँ उहाँहरूले गर्न खोज्नुभएको कुरा के थियो भने ठिक छ, अहिले अब फेरि के हो भने हामी 2078 साल असार 10 गते बिहान हामीले मिटिङ बस्यौँ।
ठिक छ, मेयर साहबलाई हामी टेलिफोन सम्पर्क गरि नै रहेका छौँ, यसबारे मेयर साहबसँग पनि बुझ्नेछौँ।
दुईवटासँग त्यहाँ उँधोपट्टि त्यो आलगरीदेखि उँधो भागमा चाहिँ तल्लो साइडमा नाली नभएको साइडमा वाल लागेको थिएन।
हजुर
वाल नलाइकन हामीले चाहिँ के अरे बिहान अविलम्ब निर्माण कार्य रोकी सत्य तथ्य पत्ता लगाई सही ठाउँमा वाल लगाइयोस् भनेर हामीले निवेदन गऱ्यौँ।
हजुर
हामीले 30-32 जनाको चाहिँ के अरे उपस्थितिमा हामीले निर्णय गरेका थियौँ हाम्रो घरधनीहरूको उसमा। तर त्यसलाई हाम्रो नगरपालिकाले अब चाहिँ व्यवस्था भन्ने कि या नगरपालिकाको के कारणले हुनसक्छ भनिन्छ कि मेयर साहब फ्र्याक्चर भएर चाहिँ घरमा सुत्नु भएको कारणले भनिन्छ।
हजुर
तर उहाँ घरमा सुतेको भए पनि त उपमेयर त हुनुहुन्थ्यो र अन्य अरू चाहिँ कार्यकारी सरहरू हुनुहुन्थ्यो होला, वडा अध्यक्षजीहरू हुनुहुन्थ्यो र उहाँहरूलाई परिचालन गरेको भए हुने थियो। तर त्यही दिन जुन दिन हामीले चाहिँ बिहान त्यो निर्णय गरेर चाहिँ हामीले त्यहाँ नगरपालिकामा बुझायौँ र नगरपालिकामा चाहिँ एक खालको सानो भेला पनि त्यहाँनिर आयोजना भयो, ठेकदार पक्षलाई पनि त्यहाँ बोलाइयो। त्यसैको बेलुका चाहिँ रातारात गरेर चाहिँ उहाँहरूले एक्सकाभेटर ल्याएर डाङडुङ उँधोपट्टिको भाग चाहिँ खनेर अनि वाल लगाइसक्नुभयो 7 मिटरमा।
ल ठिक छ, एकैछिन होल्डमा रहनुहोला मोहनजी, एकैछिन होल्डमा रहनुहोला।
उहाँले 7 मिटरमा वाल लाउनुभयो, एकापट्टि 7 मिटरमा वाल लाउनुभयो, अब एकपट्टि 9 मिटर उहाँले उँभो लाउनुहुन्छ।
हामीले यति बेला टेलिफोन सम्पर्कमा जोडेका छौँ, मेयर साहबलाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। फिदिम नगरपालिकाका मेयर ओनहाङ नेम्वाङ हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब मेयर साहब, यो 16 मिटर चौडाइ बनाउन जुन निर्माण भइरहेको छ, सडक साँघुरो सडकलाई चौडाइ बनाउने काम भइरहेको छ, त्यसमा स्थानीयले नै अवरोध गरे, यो अवरोध गर्नुपर्ने अवस्था किन सृजना भयो?
ज्यू
यहीँबाट सुरु गर्छु, यसको जवाब दिनुहोस् न।
ज्यू ज्यू। अनि यो त के हो भने एउटा मैले उखान सुनेको थिएँ, जति सुँगुर हटायो उति साँघुरो भन्ने कुरा चाहिँ।
हजुर
त्यसकारण अब सबैको कल्याणको निम्ति त्यति बेलाको सङ्घीय यातायात मन्त्री, राजनीतिक दल अनि उपभोक्ता समितिहरूसँग हामी सबै बसेर अहिले तत्कालको रूपमा 34 सालको राजपत्रमा चाहिँ 15-15 मिटर कायम गरेर बनेको थियो।
हजुर
तर अब अहिले आएर त्यो 15-15 मिटर कायम गर्दाखेरि धेरैजनाको उठीबास हुने भयो। अनि उनीहरूको कल्याणको निम्ति चाहिँ स्थानीय सरकार अनि यातायात मन्त्रालय, राजनीतिक दल अनि त्यहाँका उपभोक्ताहरूसँग सबैसँग बसेर चाहिँ तपाईँको 16 मिटर बाटो लाने, बिचबाट सेन्टरबाट 8 मिटर लेफ्ट राइट गरेर 16 मिटर कायम गरेर जाने भन्ने कुरा।
हजुर
अब उनीहरूले इलाम पुनरावेदन उजुर पनि गरेका छन् 7 जनाले। त्यसमा चाहिँ अब उनीहरूकोले चाहिँ अब भन्नु खोजेको के हो भने त्यो एउटा चारबरे भन्ने ठाउँ छ, त्यो चारबरेमा चाहिँ तपाईँको एकापट्टि मात्रै ड्रेन भएको, अनि उनीहरूको भनाइ चाहिँ त्यो तल्लोपट्टि पनि ड्रेन हुनुपर्छ भन्ने, र हामीले यहाँ नेगोसिएसन गराउने कुरामा चाहिँ त्यो ड्रेन बनेको बाटोको अङ्ग हो, तल्लोपट्टि चाहिँ स्ट्रक्चरहरू निकै अगाडि बढिसक्यो, त्यसकारण त्यो स्ट्रक्चरदेखि बाहिर 1 मिटर खुल्ला हामी छोड्न लाउँछौँ र तपाईँहरूको जति काटिन्छ माथिल्लोपट्टि तल्लोपट्टि उति नै काटेर हामी लाने हो भन्ने कुराको सहमति हामीले खोज्यौँ।
हजुर
त्यो सहमति हुँदा हुँदै अब एक दुईजना साथीहरूले अलिकति जबरजस्ती गर्न खोजे अनि त्यो मिटिङ त्यतिकै तितर बितर भयो।
ठिक छ मेयर साहब, तर स्थानीयले के भनिरहेका छन् भने तपाईँलाई म प्रश्न गरिहाल्छु।
अब सडक विभाग, सडक अनि नगरपालिका, त्यस पछाडि वडा अध्यक्षलाई उहाँहरूले अब पुनरावेदन दिनुभएको छ।
हजुर हजुर
अब त्यो त फिल्डमा आएर स्पोर्टमा आएर त्यहाँ नापजाँच गरेर हेर्दाखेरि निष्पक्ष भयो कि पक्षपात भयो भन्ने कुरा त त्यहाँ छर्लङ्गै देखिन्छ।
हजुर, तर स्थानीयले के भनिरहेका छन् भने ठिक छ, हामी विकास विरोधी होइनौँ, तर केही टाठाबाठाले आफ्नो घर चाहिँ बचाउने तर अन्यको घर चाहिँ भत्काउन खोज्ने यसरी पनि हुन्छ र भन्ने हिसाबमा आफ्नो अडान हो भन्ने उहाँहरूले स्पष्ट पार्नु भएको छ, गुनासो यही गर्नुभएको छ नि त, यसमा कतिको सत्यता छ?
होइन, त्यो त टाठाबाठा र लाटाघडा हामी जान्दैनौँ।
हजुर।
हामीले 34 सालको डिपिआर गराएको बाटोको नक्सा अनुरूप एक दुई ठाउँ त्यो पोलहरू छन्, त्यो पोललाई आधार बनाएर बिचमा 15-15 मिटर कायम गरेर अब स्थानीय सरकारले सडक विभागसँग समन्वय गरेर तुरुन्तै तपाईँको त्यो हामी डिपिआर गराउँछौँ। र त्यस पछाडि अब डिपिआर गरेपछि अनि टाठा बाठा हुन् कि अब लाटाघडा हुन्, 15-15 मिटरमा हामी अब सीमित रहने बाध्यता उनीहरूले हामीले गराए।
हजुर।
र तथापि पनि अब अहिलेको अवस्थामा हामीले 16 मिटर मात्रै कायम गरेर जाने भन्ने कुरामा हामी चाहिँ अझै अडिग छौँ। तर जब उजुर परिसकेपछि चाहिँ अब पुनरावेदनले छुट्टै किसिमले आएर अनुगमन गर्दा पनि भयो, समीक्षा गर्दा पनि भयो। अब त्यो टाठाबाठा लाटाघडा हामी जान्दैनौँ र आफ्नो बिरानो पनि हामी जान्दैनौँ। हामीले जुन अगाडि सल्लाह गऱ्यौँ त्यही अनुसार हामी अगाडि बढ्ने हो। त्यसकारण अब यहाँहरूले पनि अब आएर त्यो स्पोटमा आएर हेर्दा पनि थाहा हुन्छ नि त्यो कसैले दोषी लुकाउने कुरा भएन बाटोको।
ठिक छ। अब तपाईँहरूले विशेष गरी ठिक छ यो फिदिम बजारलाई आफै पनि फिदिम बजार त्यत्तिकै सुन्दर ठाउँ होइन, यसलाई थप सुन्दर बनाउन र सवारी जाम हटाउनका लागि भनेर तपाईँहरूले जुन उद्देश्यसहित यो सडक चौडाइको काम गरिरहनु भएको छ, यो त अहिले ठप्प बन्यो, अवरोध बन्यो, तर ती सधियारहरू बीचको असहमति जुन छ, यो असहमतिलाई तोड्नका लागि अब तपाईँहरूको प्रयास चाहिँ के हुनेछ?
हजुर हजुर, होइन, अब त्यो त कानुन छ, कानुनी राज्य र विधिको शासनमा चलेको मुलुक। अब त्यो कानुन खोज्न, न्याय खोज्न उहाँहरू पुनरावेदन जानुभएको छ।
हजुर।
अब पुनरावेदनले पक्कै पनि अब विवेक राख्ला।
हजुर।
अब त्यो पनि अब हामीले स्टे अर्डरै उनीहरूले जारी गरे र अहिले हामीले त्यहाँ काम ठप्प गरेका छौँ। र अब केही चिज लागेन भने त्यो ठाउँलाई हामी सर्लक्कै छोडेर अगाडि बढ्छौँ र जुन दिन 15 मिटर कायम हुन्छ त्यस पछाडि 15 मिटरै भत्काएर जानुपर्ने हो कि के हो, त्यस पछाडि स्थानीय सरकारले सोच्ने कुरा हो।
हजुर। अब पुनरावेदन अदालत इलाममा समेत रिट दर्ता भएको छ होइन, भनेपछि अब यसमा सहमति हुने तपाईँले अपेक्षा गर्नुभएको छ त?
हजुर हजुर,
नगरको पिता हुनुहुन्छ तपाईँ, आफ्ना स्थानीय नागरिकलाई सहमतिमा ल्याउन सक्छु भन्ने तपाईँलाई लागेको छ?
होइन, सहमति अब हामीले त सहमति त पहिले पनि होइन, पहिले पनि हामीले राजनीतिक दल त्यस पछाडि सबै उपभोक्ताहरूसँग परामर्श लिएरै हामीले बाटो सुरु गरेका हो।
हजुर।
सहमतिमा असहमति जनाउने त स्थानीय सरकारको त्यो कुनै कल्पनै गरेका छैन। र सहमति आउँदा त उहाँहरू सहमतिमा आउनु पर्यो नि त, विश्वास मान्नु पर्यो। अब इन्जिनियर सम्बन्धित ओभरसेट इन्जिनियरले नापेकोमा उहाँहरू त्यो पनि शङ्का मान्ने।
हजुर।
अब त्यो भएपछि अब उहाँहरूले कस्तो खालको इन्जिनियरले ल्याएर नपाउने हो त्यो पनि हामीले हेर्नु छ।
हजुर।
तर इलाम सडक डिभिजनले नापेको कुरामा हामी चाहिँ अत्यन्तै विश्वस्त छौँ र त्यही अनुसार हामीले अगाडि बढेका छौँ र त्यो सहमतिमा उहाँहरू आउनु हो भने ठिकै छ।
एकैछिन होल्डमा रहनुहोला, स्थानीयसँगको प्रत्यक्ष कुराकानी म तपाईँसँग गराउँछु। मोहनजी सुन्दै हुनुहुन्छ?
अब सुन्दैछु त
मेयर साहबको कुरा तपाईँले सुन्नुभयो, उहाँको यो प्रतिक्रियालाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ अब?
मैले होइन, मेयर साहबले त अब आफ्नो हिसाबले राम्रै कुरा गर्नुभयो, उहाँले राम्रो कुरा गरेको त मलाई लाग्दैन। तर मेयर साहेबले चाहिँ वास्तविक कुरा बुझ्नुभएको छैन भन्ने मलाई लाग्छ।
हजुर।
किनभने डिपिआर गर्दाखेरि एक किसिमले नापिएको थियो, जुन कुरा मेयर साहबलाई थाहा भएन होला। अहिले त्यो डिपिआर गर्दाखेरिको रेखाङ्कनहरू ठाउँ ठाउँ मेटिसकेको, धेरै जसो मेटिएको छ।
हजुर।
अहिले त्यहाँ देवीप्रसाद अधिकारी भन्नेमा भएको घर, देवीप्रसाद अधिकारी भन्नेको घरमा चाहिँ उसको चाहिँ यसो पेटीमा अहिले पनि लेखेको रातोले लेखेको अझै पनि छ। त्यो म अस्ति हुन्थ्यो, म त काठमाडौँ आएको 12 दिन जति भयो।
हजुर।
बिचमा कसैले मेट्न पनि सक्छन्, अब पानी सानी अब साबुन पानीले मेट्यो भने त भन्न सक्दिनँ म। र त्यो जहाँ चाहिँ मेरै घर चारबारे भनेर अहिले जो मेयर साहबले भन्नुभयो, चारबारे मेरो घर हो, मेरो घर भएको ठाउँ हो। त्यसको उँधोपट्टि जहाँ एउटा घर थियो, त्यो घरको भित्तामा +3.90 लेखेको थियो पहिला।
हजुर।
+3.90 भनेको 390 चाहिँ उँधो जाने भनेको भन्ने कुरा प्रश्न छ। तर अहिले पछिल्लो समयमा त घर त लड्यो, लडे पनि कहाँ थियो त्यो घर भन्ने कुरा जसले पनि त्यहाँ भन्न सक्छ। मेयर साहबलाई पनि थाहा छ त्यो घर पुरानो घर हो, र बिजुली विक्रम हेमसुरुङमाको घर। र त्यो घरमा चाहिँ भित्तामा कहाँ देखिएको +3.90बाट उँधो अहिले नाप्दाखेरि 290 mm मात्र नै वाल लागेको छ। र यसो मतलब पहिला डिपिआर ठिक थियो, पछिल्लो समयमा ठेकेदारले फेरि काटी ठोकेर नापेको कुरा चाहिँ मेयर साहबलाई थाहा छैन।
हजुर। मेयर साहब ठिक छ, मेयर साहबलाई सोधौँ है त, थाहा छ कि छैन यस विषयमा मेयर साहबलाई सोधौँ।
यसमा मेयर साहब त्यस्तो कुनै पनि किसिमको मलाई के लाग्छ भने फिदिम नगरपालिकाको मेयर साहब त्यस्तो जालझेल गर्ने, त्यस्तो अपराध गर्ने या कसैलाई काखा र कसैलाई पाखा गर्ने, कुनै अन्याय गर्ने प्रवृत्तिको मान्छे हुनुहुन्न।
हजुर। हजुर।
म एक त 70 वर्ष माथिको वृद्ध हुनुहुन्छ, हामी सबैले मानेको काका बराउ माने भनेर सम्मान गरिएको व्यक्तित्व हुनुहुन्छ भने अर्कोतिर उहाँ स्वयं इमान्दार हुनुहुन्छ।
हजुर हजुर
त्यस्तो मान्छेलाई मेरो बाबु सरहको मान्छे मात्रै नभएर उहाँ एउटा इमान्दार मान्छेलाई मैले के भन्नु छैन।
हजुर, ठिक छ।
तर मेयर साहबलाई के थाहा भएन भने डिपिआर गर्दाखेरि एक किसिमले नापेको थियो, पछिल्लो समयमा ठेकेदारले ठेका गर्नुभन्दा अगाडि काँटी पहिला के अरे रङ लगाएर नापियो होइन, रेखाङ्कन गरियो, पछिल्लो समयमा काँटी ठोकियो, काँटी ठोकेर चाहिँ गरियो।
हजुर,
आज काँटी ठोकेको ठाउँ ठाउँ ठाउँमा काँटी ठोकेको छ। र मैले स्वयं ठेकेदार वीरेन्द्र श्रेष्ठ मेरो छिमेकी भाइ पनि हुन्, उहाँलाई मैले भेटेर सोधेको थिएँ, होइन ठेकेदार साहब के हो वीरेन्द्रजी, अनि तपाईँको अस्तिको रातो यसरी त्यो बिचमा थियो अहिले त माथि छ नि त, अलिकति 1 मिटर माथि गयो त भन्दा उहाँले के भन्नुभएको छ मलाई भने, होइन सर यो अस्ति मिस्टेक भएको रहेछ डिपिआरमा, अनि अहिले हामीले सच्याएको, फेरि इन्जिनियरले सच्याएको भनेर भन्नुभएको छ उहाँले।
ठिक छ, ठिक छ मोहनजी, ठीक छ,
अब यो कुराको कुनै लिखित छैन मसँग, लिखित नभएपछि उहाँले जे पनि भन्न सक्नुहुन्छ।
ठिक छ, म तपाईँलाई हजुर
कुनै मान्छेले अपराध गर्न चाह्यो भने जे पनि भन्छ भन्न, अब मसँग लिखितमा केही छैन, त्यस्तो कुरा हो। र यो मेरो मात्रै समस्या होइन, 30-31 जना मान्छेहरूको समस्या छ होइन।
हजुर,
र त्यही हजुर, यसमा अरू त्यसमा भन्नु केही पनि छैन। यसको लागि त्यही हो, अहिले मेयर साहबले भने जस्तै अदालत आउँछ र मेयर साहबले अर्को कुरा पनि राम्रो कुरा भन्नुभयो, त्यहाँ अहिले पनि पिल्लर छन्, दुई तिनवटा पिल्लर अझै छन्। ती पिल्लरहरू अहिले राति नै भत्काएर उनीहरूले अब कतै उसारेन भनेदेखि ती पिल्लर त्यहाँ जब जीवितै छन् भने त्यहाँबाट चाहिँ हजुरको चाहिँ नाप्दाखेरि सबै थाहा हुन्छ। हामी त्यो पिल्लरमाबाट जहाँ 15 मिटर पुग्छ बिचमा, त्यो बिचबाट चाहिँ 8-8 मिटर दायाँ बायाँ हुँदा हामी राजी खुसी छौँ। त्यसमा हाम्रो भन्नु केही छैन सर।
हस्, समय र जानकारीका लागि म धन्यवाद दिन चाहन्छु। यससँग सम्बन्धित अन्य निकायका व्यक्तिहरूसँग पनि प्रश्न गर्नेछु।
हजुर सर, यो कुन पत्रिका भन्नुभयो हजुर? यो कुन टेलिभिजन कि पत्रिका?
हस्, ठिक छ, हामी तपाईँसँग कुराकानी गर्नेछौँ। न्यूज 24 टेलिभिजनबाट तपाईँ बोलिरहनु भएको छ प्रत्यक्ष रूपमा र सँगसँगै मेयर साहब सुन्दै हुनुहुन्छ?
हजुर।
हजुर, सुन्दैछु।
हजुर, अब तपाईँले थाहा पाउनु भएन कि त्यहाँ जति पनि संलग्न छन् अन्य व्यक्तिहरूले केही जालसाजी गरे, डिपिआर गर्दाखेरि त्यो डिपिआर मेटिएको र पुनः फेरि रेखाङ्कन गरिएको बारे पनि भर्खरै मोहनजीले जानकारी दिनुभयो। यी जालझेल गरिएको बारे तपाईँले जानकारी भएन कि?
होइन, म जालझेल जान्दिनँ, म जालझेल गर्न जान्दिनँ, अरूलाई पनि जालीझेली म भन्दिनँ।
हजुर
मात्र के हो भने अब प्राविधिकको छुट्टै एउटा आफ्नो दायित्व होला, उसले आफ्नो दायित्वमा निर्भर परेर आफ्नो कर्तव्य गर्ला। अब त्यसमा चाहिँ यो अधिराज्यभर को इमान्दार प्राविधिक छ उहाँहरूले खोजेर ल्याएर त्यहाँ विचार गराउँदाखेरि स्थानीय सरकारले कलमले मात्रै होइन निधारले थिच्नु पर्यो भने हामी थिच्छौँ।
हजुर हजुर
त्यसकारण अब यो प्राविधिकले हेरेको कुरामा स्थानीय सरकार अत्यन्तै सजग छ, पोजिटिभ छ। र मोहनजीले जुन कुरा गर्नुभयो नि, उहाँलाई केही थाहा के अरे अलिकति थाहा भएन कि भन्ने कुरामा हेर्नुहोस्, म त अब हिजो आएको अस्ति आएको भन्ने कुरालाई एकछिन त्यसलाई खाँची राखेर म यहाँको धेरै दशौँ पुस्तादेखि अगाडि बसोबास गरेको मान्छे हो म।
हजुर हजुर हजुर,
र हिजो हाम्रो पुर्खाहरूको पालामा पनि त्यो तल्लोपट्टि भनेको चाहिँ तपाईँको सार्वजनिक जग्गा हो। त्यो सार्वजनिक जग्गामा चार बरे त्यसै भनिएको होइन। यहाँका पुर्खाहरूले त्यति बेला केही चलन थियो कि तपाईँको बरपिपल रोपेर आफ्नो पुर्खाहरूको चाहिँ एउटा स्मरण गर्ने भोलि भन्ने कुरामा त्यो चारवटै बरपिपल अझै पनि जीवित छन्। अब त्यसमा अब कसले माथिबाट नाप्यो कसले तल्लोबाट नाप्यो, त्यो नापीको टाइममा म पनि वडा अध्यक्ष थिएँ, म 3 नम्बर वडाको वडा अध्यक्ष, त्यति बेला यो 4 नम्बर वडा थियो, त्यो मैले त्यहाँ आएर हेर्नु पनि भएन।
हस्, ठिक छ। अब ठिक छ, ठिक छ मेयर साहब, ठिक छ,
त्यसकारण जहाँसम्म स्थानीय सरकारले पक्कै त्यहाँ निष्पक्ष रूपमा अगाडि बढेको छ, त्यो कामले अगाडि।
ठिक छ। यसको यो निर्माण कार्य अगाडि बढोस्, अवरोध नहोस्, स्थानीय नागरिकहरूलाई तपाईँहरूले सम्झाइ बुझाइ गर्न सक्नुहोस् र एउटा नगर भनेको आफ्नो नगर पिता हुनुहुन्छ तपाईँ होइन, तपाईँले सम्पूर्ण स्थानीय नागरिकहरूलाई मिलाएर विकास निर्माणका कामलाई तीव्र रूपमा अगाडि बढाउने यो किसिमको पहलमा तपाईँको भूमिका महत्त्वपूर्ण छ। हामी यही अपेक्षा गर्दछौँ, यसको समाधान निस्किनेछ छिट्टै। तपाईँलाई म समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस विषयमा हामीले कुराकानी गऱ्यौँ र यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै यति बेला हामीसँग भिडियो कलमा कोही दर्शक जोडिनु भएको छ, उहाँहरूसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँहरू?
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँहरू?
हामीलाई भन्नुभएको सर?
मेरो फिडब्याक आइरहेको छ, कृपया मेरो आवाजलाई मात्र सुन्ने प्रयास
Hello hello.
मेरो
गर्नुहोला। तपाईँहरूले त्यहाँ युट्युब अथवा केही युट्युब खोल्नु भएको छ।
दर्शक महानुभावहरू, निकै ठुलो समूहमा त्यहाँ युवाहरू हुनुहुन्छ, उहाँहरू जोडिनु भएको थियो। यद्यपि केही टेक्निकल्ली प्रब्लम देखिएको छ र मेरो फिडब्याक, मेरो आवाज मैले आफैले सुनिरहेको छु। यही प्राविधिक कुरालाई मिलाउँदै फेरि हामी उहाँहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, 1660 011 24 24, यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर अर्थात् एनटिसी नम्बर रहेको छ 9884011037 मा तपाईँ जोडिन सक्नुहुनेछ। तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर भिडियो कल मार्फत आफ्ना समस्याहरू पनि राख्न सक्नुहुनेछ। यति बेला पुनः मसँग जोडिनु भएको छ, उहाँहरूसँग जोडिने प्रयास गरौँ। हजुर नमस्कार, सुन्दै हुनुहुन्छ?
नमस्कार।
हजुर सर नमस्कार।
उहाँहरूले हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँहरू? धेरैजना हुनुहुन्छ, के समस्या पर्नुभयो बताउनुहोस् न।
हाम्रो समस्या भन्नुभयो सर,
हजुर,
हजुर,
यो हाम्रो समस्या भनेको सर यो एमइसीसँग होइन सर, यो मेन भनेको अहिले चाहिँ हाम्रो यो एमइसी हाम्रो यो चिकित्सक यो शिक्षा आयोगसँग हो सर होइन। यो हाम्रो यो अहिले चाहिँ जुन यो मेडिकल फिल्ड जुन अहिले चिकित्सा शिक्षा आयोगले कमन इक्जाम लग्यो नि, अहिले नेपालमा पहिलोपटक कमन इक्जाम लगेको हुनाले हामी चाहिँ प्यारामेडिकल साथीहरू समेत अहिले प्यारामेडिकलको पनि डिप्लोमा लेभलको चाहिँ साथीहरू हौँ। अहिले चाहिँ अब चिकित्सा शिक्षा आयोगले कमन इक्जाम लगेको हुँदा उहाँले चाहिँ हामीलाई आउट अफ सिलेबस क्वेसन सोध्नुभयो भन्ने चाहिँ हाम्रो प्रश्न हो। हाम्रो चाहिँ पहिलो प्रश्न आउट अफ सिलेबस सोध्नु भएको छ। अनि यहाँनिर चाहिँ के मिलेको छैन भन्दाखेरि पहिला योभन्दा विगतको इक्जाम कस्तो हुन्थ्यो भन्दाखेरि विभिन्न युनिभर्सिटी लग्थ्यो, जस्तै अब टियुले लग्ने इक्जाम छुट्टै हुन्थ्यो, बिपिक्यासले छुट्टै हुन्थ्यो, तपाईँको चाहिँ अनि अब यस्तो काठमाडौँ युनिभर्सिटी लग्ने इक्जाम छुट्टै हुन्थ्यो, न्याम्स लग्ने छुट्टै हुन्थ्यो। त्यहाँनिर के हुन्थ्यो भन्दाखेरि सर हामीलाई कोठा जस्तै अब प्लस टूबाट आउने विद्यार्थीलाई छुट्टै कोठा हुन्थ्यो भनेपछि हामी डिप्लोमा लेभलको जुन यो सिटिबिटीबाट डिप्लोमा लेभलबाट आउने विद्यार्थीलाई छुट्टै कोठा हुन्थ्यो। अहिले यो एमइसीले जुन पहिलो इक्जाम लग्यो नि चिकित्सा शिक्षा आयोगले, त्यो इक्जाममा चाहिँ हामीले कोठा दिएन। त्यहाँमा चाहिँ सबै विद्यार्थीलाई प्लस टूलाई र डिप्लोमा लेभललाई एउटै ओपन क्याटेगोरीमा लडाइदियो। त्यहाँनिर के हुन्छ भनेपछि अब यहाँनिर चाहिँ सिलेबसको क्वेसन आउँछ सर। सिलेबस पनि बराबर भएको थिएन। सिलेबस पनि प्लस टूको तपाईँको 80% राखेर हाम्रो 10% र त्यो दिमागी क्वेसन भन्ने हुन्छ त्यसलाई चाहिँ 10 आइक्यू क्वेसन चाहिँ 10% राखेको थियो सर। त्यहाँ के भयो भन्दाखेरि अहिले चाहिँ हाम्रो अब सिलेबस बराबर भएन, अहिले चाहिँ हामीलाई कोटा पनि दिएन, हाम्रो रिजल्ट जुन छ नि हाम्रो प्यारामेडिकल रिजल्ट सबै नेगेटिभ आयो सर। तपाईँ अहिले हामीले जति कोटा दिएको थियो यो सरकारले जुन यो मेडिकलको कोटाहरू फुलफिल पनि भएको छैन। हाम्रो मेन विषय यही हो सर। हामी यही विषयको लागि विगत 8 दिनदेखि हामी विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट आफ्नो जागिर छोडेर सबै गरेर यही विषयको लागि आएको सर। यहाँनिर हामीले अहिले 8 दिनसम्म पनि बस्दाखेरि हामीले एउटा कन्क्लुजन पाउन सकेको छैनौँ यो विषयको लागि सर। हाम्रो यही हो सर यो।
भनेपछि 8 दिनदेखि तपाईँहरू चिकित्सा शिक्षा आयोगको कार्यालय अगाडि धरनामा हुनुहुन्छ।
हजुर सर, यही कार्यालय यही चिकित्सा शिक्षा आयोगको मात्र होइन कि हामीले प्रधानमन्त्री कार्यालयमा पनि 2 दिन धायौँ, उहाँसँग चाहिँ टाइम लिएर उहाँ पनि हाम्रो सोसाइटीबाट पनि उहाँ समक्ष चाहिँ पत्र बुझायौँ, अनि त्यसपछि स्वास्थ्य मन्त्रालयमा बुझायौँ, सिटिबिटीमा पनि गयौँ।
हजुर,
अनि यो चाहिँ हामीले चाहिँ मेन यो चिकित्सा आयोगको बाहिर बस्न आउन थालेको चाहिँ आज 8 दिन भयो सर। यो हाम्रो पीडाको लागि मात्र सर। हामीले आफ्नो यो यहाँ आउँदाखेरि कतिपय ठाउँमा कसरी मिलाएर आएको छौँ, अनि त्यसपछि अब हामी आफै कतिपय आफ्नै खर्चले अब दिन प्रतिदिन आफ्नो होटलमै बसेको छौँ सर।
हस्,
म्याक्सिमम् हामी बाहिरबाट आएको छौँ यो विषयमा लड्नको लागि, यो विषयमा फाइट गर्नको लागि सर। यहाँनिर हाम्रो सुनवाई अझै पनि क्लियर हिसाबले भएको छैन। अझै पनि कतैबाट हामीले के गर्ने,
कतिजना हुनुहुन्छ तपाईँहरू अहिले? कतिजना
कतिजना हुनुहुन्छ तपाईँहरू अहिले?
के भन्नुभयो सर? हजुरको आवाज अलिकति कटअप आइरहेको छ।
तपाईँहरू कतिजनाको सङ्ख्यामा हुनुहुन्छ त्यहाँ?
आज अहिले योभन्दा अगाडि चाहिँ 30-40 जना थियौँ सर।
हजुर,
हाम्रो सर नेवी सङ्घबाट पनि साथीहरू आउनुभएको थियो, अनि हाम्रो चिकित्सा हाम्रो यो प्यारामेडिकल साथीहरू पनि आउनुभएको थियो। हामी 30-40 जना थियौँ, अनि हामीले त्यहाँभित्र कुरा गऱ्यौँ सर। अहिले हामी ठ्याक्क साथीहरू अहिले हामी कमसेकम अहिले हामी 15-20 जना छौँ सर यहाँ।
हस्, म यो समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गुनासो राख्नुभयो, अहिलेका लागि छुट्टिन्छु र हाम्रा टिभी जर्नलिस्ट मार्फत यो विषयलाई फलोअप गर्नेछौँ र सम्बन्धित निकायको पनि ध्यान आकर्षण गराउनेछौँ। आफ्नो गुनासो राख्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यो विषयलाई हामी फलोअप गर्नेछौँ र आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। चिकित्सा शिक्षा आयोगमा यति बेला आफ्नो माग पुरा गर्नका लागि भन्दै विभिन्न मागसहित विगत 8 दिनदेखि विद्यार्थीहरू अनसनमा बसिरहेको बारे गुनासो आएको छ र विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्या भोगिरहनु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 24 24। यसै गरी एनसेल नम्बर ९८०१५ ७2424 र भाइबर अर्थात् एनटिसी नम्बर रहेको छ ९८८४०११०३७। तपाईँका लागि 24 घण्टा खुला रहनेछ हाम्रो हेल्प डेस्क, तपाईँको समस्या सुन्नका लागि र तपाईँका गुनासोहरू सुन्नका लागि र सम्बन्धित निकाय समक्ष ती गुनासो र समस्यालाई पुर्याउनका लागि र त्यसको निदान खोज्नका लागि, जवाबदेहिता खोज्नका लागि तैनात छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।